के अरे, अस्ट्रेलियाको मिठो कि नेपालको मिठो खाना?
अब मेरो त यो बुहारीको यो आलु भात, आलु त खतरा मिठो बनाउने रहेछ।
आज मिठो भएन झन्, अलि यो टिमुर पुग्याएन। किरणलाई मन पर्थ्यो के, किरण आउँछ कि भनेर नि बनाएको आएन छ।
होइन, उनीहरू किन त्यसरी बनाउ, म त अब धेरै वर्षमा एकचोटि बुहारीको हातबाट खानुलाई मलाई त अति खुसी लाग्यो।
साँधेको। होइन होइन, जे भए पनि जेठाज्यू भनेको दाइ सोसरको हो नि त।
बाउ ससुरा भन्नु न फेरि भएन।
दाइ बाउ सोसराको, बुढोको दाइ होइन, के हो त्यो थाहा भएन मलाई।
भयो भन्न।
हँ?
भन्न मिस्टेक भयो दाइले पनि।
बाउ ससुरा हो मेरो घरमा।
बाउ, बाउ पछिको, मेरो ससुरा पछिको ससुरा बाउ जस्तो हो जेठाज्यू भनेको। एक वर्ष अस्ट्रेलिया बसेर आउनु भएको। जे भए पनि म नि बुहारी हो नि त। त्यही भएर एक छाक खाना जेठाज्यू जेठानी दिदी।
मिठो नमिठो।
यता ज्वाइँ साहब, यता बहिनी। ज्वाइँ साहब पनि छुट्टी आउनुहुन्छ नि त।
बहिनीले त तरकारी जम्मै छुट्याएर राखेको छ, नखाने।
अब केलाएर खान्छ ऊ बिस्तारै। ल ल, खानु, नमिठो भयो।
ल थागाली खाना एकदम खतरा छ ल।
दिदी पनि खाने हो थोरै लमजुङको? नखानु है अब कहिले नै ल।
यो हामीले होटलमा चाहिँ थागाली खाना भन्छ, थागाली सिस्टम यो एकदम राम्रो छ ल।
यस्तो हो, हामी त सधैँ दाल भात मासु खान्छ नि त, कहिले कहिले पाहुना बोलाएपछि यसरी नै दुःख गरेर दियो भने भगवान् खुसी हुन्छ।
तर जेठाजुले त यो दाल भात मात्रै पुग्थ्यो होइन, तर बुहारीले त अनेक थरी थरीको बनाउँदो रहेछ। मलाई त एकदम अब के के कस्तो कस्तो लाग्यो क्या, यो के हो यो के हो जस्तो लाग्यो, यो खाउँ कि त्यो खाउँ जस्तो लाग्यो क्या मलाई त।
बिचरा सबै।
वारी खाउँ कि पारी खाउँ कस्तो लाग्यो है। अब यस्तो खाना, अब यो अचार खाउँ कि त्यो खाउँ, अब यसको छुट्टै टेस्ट छ, यसको छुट्टै टेस्ट छ, अनि यसको छुट्टै टेस्ट छ होइन, अनि यसको झन् छुट्टै टेस्ट छ हेर्नु त।
होइन, अर्कानी कोदोको।
त्यो झन् नम्बर वान भन्नु न।
यो त है, तेरी यो त कुरै
ममलाई नि खुब मनपर्छ त्यो, अस्ति सक्यो कि छ भन्दै हुनुहुन्थ्यो बिचरा।